Hello guys, good morning अनि welcome back. सबैजनालाई welcome छ मेरो ब्लगमा। आज मेरो थर्ड डे हो। आज छुट्टीको दिनमा चाहिँ अलि ढिला उठ्यो साथीहरू, देख्न सक्नुहुन्छ। आज छुट्टीको दिन झन् बढी एक्सर्साइजहरू रनिङहरू गर्नु पर्ला भनेको चाहिँ पानी आइदियो कि हैन। ल देख्न सक्नुहुन्छ यो पानी आएको भ्यू हो रोमानियामा हैन। त्यही भएर चाहिँ यो चाहिँ रमेश साथी हो हैन। एनिवे कामको बेलामा झन् घाम लाग्छ यार। पानी आए पनि मौसम चाहिँ एकदम बेस्ट छ यहाँको। अहिले चाहिँ न गर्मी न जाडो छ नि त, त्यही भएर यहाँको मौसम अहिले राम्रो छ। आज चाहिँ मैले छुट्टी लिएको। तपाईँहरूले यो झोला किन बोकेको भनेर भन्नु होला। यहाँ चाहिँ मेरो सामानहरू छ, अनि यो मेरो सेल्फी स्टिक राख्ने, अनि मेरो पर्सहरू राख्ने, अनि मेरो चाहिँ एउटा टी सर्ट पनि लिएर हिँड्छु बिहानमा। रनिङ गर्दाखेरि पसिना आउँछ नि त, अनि त्यो पसिनाको आएको टी सर्ट लगायो भने चाहिँ बिरामी गराउँछ कि, त्यही भएर चाहिँ म अर्को लगाएर चाहिँ जाने गर्छु एक्सर्साइजहरू भ्याएर। यहाँ केटाकेटीहरू खेल्ने, यो छुट्टीको दिन आएर खेल्ने रमाउने ठाउँ हो। ठुलो पार्क छ, बहुत ठुलो पार्क छ। रनिङहरू गर्न बिहान बिहान मान्छेहरू धेरै आउँछन्। म पहिला सुरुमा आइरहेको थिएँ यतातिर होइन। अहिले चाहिँ मेरो अलिक छुट्टी मिलेको थिएन, त्यही भएर छुट्टी नमिलेको कारणले चाहिँ म आउन पाएको थिएन। जङ्गलसँग त लास्टै माया लाग्थ्यो यार मलाई त, खै किन हो जङ्गल हरियाली भनेपछि त मलाई होइन। नेपालमा हुँदा पनि पहाडमा जङ्गलमा खेलेको हुर्केको रमाएको भएर हो कि के हो, तर जङ्गल हरियाली रुख बिरुवा पात चाहिँ लास्टै मनपर्छ। यो चाहिँ पिच नगरको बाटो हो होइन। खाली खुट्टा चाहिँ हिँड्छु यतातिर, हिँड्थेँ आएर होइन। आज चाहिँ पानी आएर पुरा पानीले भिजाएको छ। यो बाटो चाहिँ हिँड्न नसकिने जस्तो छ यार, पुरा भिजाएको छ बाटो चाहिँ, ढुकुरहरू कराइरहेको छ होइन। यहाँ हिँड्न नसकिने भयो। अब म फेरि त्यही पिच बाटो नै जान्छु। ल गाइस, यस्तो राम्रो मौसम छ कि हेर्नु, पुरै छोड्नु। र म यो बाटोमा चाहिँ रनिङ गर्छु एकछिन, तपाईँहरूलाई म देखाउँदै गर्छु है। फर्स्टमा आउने अनि वार्म अप गर्ने। वार्म अप गर्नको लागि ट्याक्क हेर्नुहोस् यो पोजिसनमा बस्ने र
यसरी ट्याक्क यसले छुने है। यसरी उठ्दाखेरि यसरी छुने, यसरी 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 चाहिँ लगभग तपाईँको 4देखि 3देखि 4 मिनट चाहिँ यसरी गर्नुपर्छ।
हुन्छ। हामीले 6 दिन काम गरेर एक दिन जुन 7 दिन हुन्छ त्यसमा चाहिँ हामीले किन छुट्टी लिनुपर्छ हजुरहरूलाई थाहा छ। मैले चाहिँ 6 दिन काम गरिसकेपछि 7 दिनको दिन चाहिँ यसै गरेर मेरो दिनहरू कट्छ, दिनचर्या चाहिँ कट्छ। एक दिन चाहिँ आरामले मजाले घुम्ने खेल्ने होइन, रमाउने गरेर चाहिँ गर्नुपर्छ सबैजनाले सकेसम्म। मैले चाहिँ यसरी नै दिनहरू कटाइरहेको हुन्छु। छुट्टीको दिनहरू चाहिँ रमाइलो हुन्छ, आनन्द हुन्छ होइन। जति एक दिन सुतिसकेपछि, एक रात सुतिसकेपछि अर्को दिन बिहान उठ्दा चाहिँ जब मस्त निद्रा पछिको आनन्द, बिहानको आनन्दको फ्रेस फिल हुन्छ नि, हो त्यस्तै चाहिँ हामीले 6 दिन काम गरिसकेपछि एक दिनको त्यो घुमाई रमाइलाई चाहिँ फ्रेस मुडमा चाहिँ काम गर्न आनन्द दिन्छ। र अझै राम्रोसँग भिडियो बनाउन सिकेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउनेछु भन्दै म बिदा हुन चाहन्छु आजको लागि। आज मेरो डे 3 हो, मेरो आज छुट्टीको दिन पनि भएको कारणले चाहिँ म यो चाहिँ पार्क जस्तो छ यहाँ चाहिँ आएर एक्सर्साइजहरू गर्ने र रनिङहरू गर्ने गरेर चाहिँ म यसरी नै दिनहरू कटाउँछु। छुट्टीको दिन चाहिँ रमाइलो हुन्छ मलाई चाहिँ हरियालीहरू। आज मेरो छुट्टीको दिन छ, त्यसरी नै मैले बिताएँ। धेरै धेरै धन्यवाद सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा। आज चाहिँ मेरो डे 3 हो। सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु।